ल अब हेर्नुहोस्, मदन पुरस्कार थाहा छ? मदन पुरस्कार पहिला त थाहा हुनु पर्यो नि। मदन पुरस्कार के हो त? नेपाली साहित्यको सबैभन्दा ठुलो पुरस्कार, नेपाली भाषा साहित्यको सबभन्दा ठुलो पुरस्कार के हो त? मदन पुरस्कार हो। मदन पुरस्कार गुठीले यो पुरस्कार के हो त प्रदान गर्ने गर्छ। अनि मदन पुरस्कार गुठीको स्थापना भयो त 2012 सालमा। अनि 2013 सालदेखि के हो त उसले पुरस्कार वितरण सुरु गर्यो। हैन त 12 सालमा स्थापना भएको थियो मदन शमशेरको सम्झनामा। मदन शमशेर थियो नि जसले के हो त नेपालको पहिलो सिनेमा हल निर्माण गराएको थियो, मदन जनसेवा सिनेमा हल। यो र मदन पुरस्कारको स्थापना 2012 सालमा भएको थियो, यो ठिक छ हैन। वा यसमा मदन पुरस्कारको स्थापना भन्दा पनि मदन पुरस्कार गुठीको स्थापना भएको थियो 2012 सालमा। अनि उसैले नै पुरस्कार दिन सुरु गर्यो। मदन पुरस्कारको पुरस्कार 2081 भारतीय साहित्यकार सुदेन कविमोलाई प्रदान गरिएको छ, यो ठिक छ। यो भर्खरै आजभन्दा 5-7 दिन पहिला के हो त यो पुरस्कार दिएको छ, 2081 को पुरस्कार। यसमा के हुन्छ भने पुरस्कार जहिले पनि एक वर्ष पुरानो दिन्छ। जसो हुन्छ नि 82मा के दिन्छ? 81को पुरस्कार। 83मा के हो त 82को पुरस्कार हुन्छ। किन? किनकि 82मा 81मा प्रकाशन भएको कृतिहरूको पुरस्कार कसले दिनु हो त 82मा दिनु हो। त्यसो सबै अध्ययन गरेर मूल्याङ्कन गरेर अनि पुरस्कार दिनु हो। त्यही भएर के हो त यो 81को अहिले पुरस्कार दिएको छ। योभन्दा पहिला 80को कसले पाएको थियो त? 80को पुरस्कार याद छ? 80को पुरस्कार कसलाई दियो त? 80को विवेक ओझालाई, त्यो त त्योभन्दा पहिला दियो। यो के हो त? 79को दियो विवेक ओझालाई। र 80को पुरस्कार 2080को पुरस्कार दिएछ कसलाई त? उसलाई के अरे मोहन मैनालीलाई हैन, मोहन मैनालीलाई दिएको थियो। के को लागि त? रणहार, के अरे चाहिँ रण मैदान हैन, रण मैदानको लागि दिएको थियो। यो 80को पनि याद राख्नु होला है, पुरानो पनि याद राख्नुपर्छ, कहिले 1-2 वर्ष पुरानो पनि। अनि यो पनि मदन पुरस्कारको पुरस्कार राशि कति छ? 2 लाख। यो गलत छ, यो के हो त? 4 लाख। मदन पुरस्कार र यो 4 लाख छ। मदन पुरस्कार र जगदम्बा पुरस्कार दुवैको पुरस्कार राशि कति रहेछ त? 4 लाख रहेको छ। 4 लाख पुरस्कार राशि हो। सुरुमा 4000बाट सुरु भएको थियो यो पुरस्कार 2013 सालमा सत्यमोहन जोशीले दिएको थियो 3जनालाई। अनि अहिले के हो त्यसको पुरस्कार राशि 4 छ। त यो 1 सही 2 सही, 1 र 2 मात्रै सही छ, अप्सन सी। ठिक छ। ल त्यसपछि अर्को हाम्रो क्वेसन के छ? एक चन्द्रमास कति दिनको हुन्छ? एक चन्द्रमास, चन्द्रमास थाहा छ नि? चन्द्रमास के हो? एक औँसीदेखि अर्को औँसी बिचको समय, एक औँसीदेखि अर्को औँसी बिचको समय छ। अनि त्यो कति हुन्छ त? 29.5 दिनको हुन्छ। यहाँ मिस्टेक छ, यो 29.5 दिनको हुन्छ, 29.5 दिनको हुन्छ। अब यहाँ 27, 28, 29, 30 दिएछ, यसको आन्सर के हुन्छ त? 29 हुन्छ। ठिक छ। 30 पनि अब हुन सक्छ, त्योभन्दा बढी भएको हुनाले 30 पनि मान्न सकिन्छ। म त्यो के हो त? अब अप्सन एक्चुअलमा आन्सर हुनुपर्ने हो यो 29.5। ठिक छ। अब त्यस्तो क्वेसन आयो भने नजिकको आन्सर राइट हुन्छ। अब यस्तो क्वेसन आउँदैन। त्यसमा के हो त? जहिले पनि बढीवाला हुन्छ कि त्योभन्दा अगाडिवाला हुन्छ नजिकको भन्दा पनि। त्यस्तो क्वेसन आउने सम्भावना हुँदैन। र यदि आयो भने पनि आन्सर कुन राइट हुन्छ? आयोगले डिसाइड गरेको, तपाईँले बुनेर हुँदैन। यसको डिसिजन कसले लिन्छ त? आयोगले। आयोगको के हो त? समिति हुन्छ। उनीहरूले के हो त डिसिजन गर्छ, कसले मान्ने कसले नमान्ने, उनीहरूले जे मान्छ त्यही आन्सर हो। ठिक छ। ल यो भयो। त्यसपछि छ नेपालमा हालसम्म जारी भएको संविधानमध्ये सबभन्दा लचिलो, सबभन्दा फ्लेक्सिबल संविधान कुन हो? यो के हो त? यो नेपाल अधिराज्यको संविधान 2015 यो होइन, अन्तरिम संविधान 2063 यो पनि होइन, नेपालको संविधान यो सबभन्दा लचिलो छ, 2004 को पनि होइन। नेपालको संविधान जुन छ यो सबभन्दा के हो त? लचिलो संविधान होइन। नेपालको संविधान 2072 जारी भएको संविधान, यो 2072 जारी भएको संविधान हालसम्म जारी भएको सबभन्दा लचिलो संविधान। अब 2072 जारी भएको संविधान जुन छ नि त्यो संविधानको एक्चुअल नाम के हो? त्यो एक्चुअल नाम के हो त? नेपालको संविधान मात्रै हो। 72 चाहिँ त्यसमा डेट हुँदैन, बुझ्नु नि। पुरानोहरूमा डेट छ, यसमा डेट चाहिँ छैन। यो हो। हुन त यो पनि लचिलो नै थियो, तर योभन्दा बढी लचिलो यो छ। यसमा के हो त? 12 पटक के भयो थियो त? 12 पटक संशोधन भयो होइन, धेरै। यो त लागू नै हुन सकेन होइन।
त्यसपछि के हो त? यो संविधान अनुसार देशमा पहिलो पटक के भयो त? चुनाव भयो। नेपालमा पहिलो पटक के हो त? चुनाव के हो त भयो त 2015 सालमा। अनि त्यो चुनावबाट बीपी कोइराला के हो त? पहिलो पटक के हो त? निर्वाचित प्रधानमन्त्रीको रूपमा चुनेर आयो। प्रश्न नम्बर 4, पहिलो विश्वयुद्धको बेला अस्ट्रियाका राजकुमार आर्कड्युक फर्डिनान्डको हत्या कुन स्थानमा भयो? यो कहाँ भयो थियो त? कहाँ भयो थियो? सारेजेभोमा। उनको हत्या कहाँ भयो थियो त? सारेजेभोमा भयो थियो। यहाँ त अस्ट्रियाको राजधानी हो, हैन? युगोस्लाभियन नागरिक। यो हत्या कसले गरेको थियो? हत्या कसले गरेको थियो थाहा छ? यो के हो त? यसको हत्या कसले गरेको थियो? गाभ्रिलो प्रिन्सिप। कसले गरेको थियो त? गाभ्रिलो प्रिन्सिप। प्रिन्सिप भन्ने व्यक्तिले गरे, प्रिन्सिप भन्ने व्यक्तिले गरेको थिए। र उनी कहाँको थिए त? युगोस्लाभियन नागरिक। युगोस्लाभियाको को थियो? गाभ्रिलो प्रिन्सिपले, जसले हत्या गरेको थियो। अनि हत्या भयो त्यो साराजेभोमा हत्या भयो। अनि भर्साइल भनेको के हो त? यो फ्रान्सको एउटा सहरको नाम हो, जहाँ भर्साइल दरबार छ, जहाँ प्रथम विश्वयुद्ध समाप्त भएपछि त्यसको के भयो त? सन्धि भयो। ठिक छ, भर्साइल दरबार। यो यहाँ दरबार छ, दरबार छ जुन पहिलो विश्वयुद्धको सन्धि भएको थियो। भियना अस्ट्रियाको राजधानी हो। साराजेभोमा हत्या भयो। कसको हत्या भयो त? आर्कड्युक फर्डिनान्ड र उनको श्रीमती सोफिया, दुईजनाको हत्या भयो। ठिक छ। अनि त्यही हत्याको कारणले गर्दाखेरि के भयो त? प्रथम विश्वयुद्ध भयो। ठिक छ। ल, नेपालमा सार्वजनिक संस्थाको व्यवस्थापन गर्नको लागि संस्थान ऐन भनेको पब्लिक इन्टरप्राइजेस एक्ट कहिले आएको थियो त? 2000 कतिमा त? 21मा। विक्रमसम्म 2021मा पब्लिक इन्टरप्राइज एक्ट के हो त आयो। अनि त्योलाई के हो त? पब्लिक इन्टरप्राइजहरूलाई के हो त? व्यवस्थापन गर्नको लागि के हो त? काम गरेको। ठिक छ। ल, यो भयो। त्यसपछि तलको दिएको मध्ये कुन सार्वजनिक संस्था घाटामा छ? त्यसमा नागरिक लगानी कोष, जनशिक्षा सामग्री कोष, जनशिक्षा सामग्री कोष हुँदैन, यो केन्द्र हुन्छ। जनशिक्षा सामग्री केन्द्र रहेको छ। नेपाल विद्युत प्राधिकरण, नेपाल ब्याङ्क लिमिटेड। यसमा घाटामा को छ त? जनशिक्षा सामग्री केन्द्र के हो त? घाटामा। सामाजिक क्षेत्रमा रहेको सबै सार्वजनिक संस्थाहरू के छन् त? घाटामा रहेको छ। जनशिक्षा सामग्री केन्द्रको काम के हो? जसो विद्यालय शिक्षाको लागि आवश्यक पर्ने जति पनि पाठ्य पुस्तक, इक्जामको क्वेसन सबै के गर्छ त? यसले छाप्ने गर्छ। ठिक छ। अनि यो सबै के हो त? यो वित्तीय सेक्टरका हुन्। वित्तीय सेक्टरका सबै के हो त? नाफामा छ, हैन? सबै ब्याङ्कहरू नाफामा छ। विद्युत प्राधिकरण पनि के हो त? अहिले नाफामा छ। ठिक छ। 7 नम्बरमा जनउपयोगी क्षेत्रमा रहेका सार्वजनिक संस्थाको सङ्ख्या कति छ? 5वटा रहेछ। जनउपयोगीमा कतिवटा छन् त? 5वटा रहेका छन्। यो यसको आन्सर के भयो त? ए। ठिक छ। 8 नम्बर, स्थानीय सरकारले आफ्नो बजेट कहिलेसम्म प्रस्तुत गर्ने पर्ने व्यवस्था छ? कहिलेसम्म? असार 10। ठिक छ। यो र सङ्घ सरकारले के गर्छ? सरी, सङ्घ सरकारले के हो त? जेठ 15 सम्म गर्छ, हैन? यो जेठ 15 सम्म के हो त? सङ्घले गर्छ। जेठ मसान्तसम्म कसले गर्छ? प्रदेशले जेठ मसान्तसम्म, हैन? प्रदेशले जेठ मसान्तसम्म अनि असार 10 गतेसम्म के हो त? स्थानीयले गर्छ। असार मसान्तसम्मको व्यवस्था छैन। यो बेलासम्म बजेट जारी गरेर, बजेट पास गरेर साउन 1 गतेदेखि के भइहाल्नुपर्छ त? लागिहाल्नुपर्छ। के भयो?
7 गतेभित्र त्यो गर्नुपर्ने।
अन्त 1 गते भित्र भन्नुको मतलब के भयो? असार मसान्त, असारको महिनासम्म, जेठको महिनासम्म, असार सुरु हुनुभन्दा पहिला गरिदिनुपर्छ, 1 गतेभन्दा पहिला। त्यसको मतलब के हो? असार जेठको के हो त? अन्तिमसम्ममा गरिसक्नुपर्ने हुन्छ, हैन? अनि असार 10 सम्ममा के हो त? स्थानीय पाउनु। ठिक छ। अनि साउन 1 गतेदेखि के भइहाल्छ त? बजेट लागू भएको, तिनै तहको बजेट आइसकेको हुनु पर्छ। ठिक छ। ल, यहाँ सम्झ्नुभयो। ल, यसपछि अर्को के छ त? विभिन्न वस्तु र तिनका लागि प्रख्यात जिल्लाहरूको बारेमा समूह क र ख को बीच जोडा मिलाउनुहोस्। त्यहाँदेखि कपास कहाँ उत्पादन हुन्छ त? यो के हो त? बाँके बर्दिया। कफी गुल्मी, हैन? चामल शिखरबेसी, अदुवा इलाम। सजिलो छ, जोडा मिलाउनलाई सजिलो हुन्छ। एउटा मात्रै, एउटा दुईटा मात्रै पनि तपाईँले याद भयो भने नि सजिलै मिलाउन सकिन्छ। एकको के हो? बी। एकको बी यहाँ छ, एकको बी यहाँ छ। यिनीहरू त हुनै सक्दैन नि। अब त्यो के हुन्छ? एकको बी, दुईको ए, दुईको ए यहाँ छ, दुईको ए यहाँ पनि छ। अब तिनको डी, 3 को डी यहाँ छ, 3 को सी छ यहाँ, यो भएन, आन्सर भइहाल्यो ए, होइन? यसरी पाले पाले मिलाउँदै जानुपर्छ कुन हो। ल त्यसको आन्सर भयो ए। 10 को म्याथको क्वेसन छ, 20 पैसा र 25 पैसाको कुल 324 वटा सिक्का मिलाई रु 71 हुन्छ भने 25 पैसाको सिक्काको सङ्ख्या कति भन्नु? 71 रुपियाँको 25 पैसा होइन। त्यसै भनेको भए यति यो किन कथा लेख्थ्यो, यो कथा किन लेख्थ्यो? 71 रुपियाँको 25 पैसा कति छ, 20 पैसा कति छ, त्यो सोधेको छैन। ठिक छ, यहाँ क्वेसन सोधिरहेछ कि एकजना व्यक्तिसँग 324 वटा सिक्का छ, जसमा 20 पैसा पनि छ र 25 पैसाको पनि छ, दुइटै छ। ठिक छ, अनि सबै जोडेर उसँग 71 रुपियाँ छ। त 20 पैसावाला कति या 25 पैसावाला कति, यो तपाईँलाई निकाल्नुपर्छ। 20 पैसावाला कति छ र अर्को कति छ, 25 पैसावाला कति छ, त्यो निकाल्नु। बुझ्नुभयो? यो कसरी निकाल्ने? तपाईँको भन्नुहोस् आछ आन्सर कति आछ? 144 24 कति? ए आन्सर हेरिहाल्नुभयो, यतिकै लगाइदिनु भयो। ल यो क्वेसन बुझ्नुपर्छ कसरी हो। कहिले काहीँ त्यसो गेस पनि मिलिहाल्छ, ल फाइदा भइहाल्छ नआएको। ल यहाँ भनेको छ जम्मा उसँग के छ, 20 पैसा पनि छ, 20 पैसाको नोट पनि छ अनि 25 पैसाको सिक्का पनि छ। जम्मा कति रुपियाँ छ त? 71 रुपियाँ छ, होइन? 71 रुपियाँ। 71 रुपियाँ छ भने यसलाई हामी के गर्न सक्छौँ? यो पैसामा दिएछ भने यसलाई पनि हामी के गर्नु पर्यो त? पैसामा चेन्ज गर्नु पर्यो। नभए यो रुपियाँमा छ भने यसलाई के गर्नुपर्छ कि त रुपियाँमै चेन्ज गर्नु पर्यो। रुपियाँमा चेन्ज गरेर 0 पोइन्ट यो कति भइहाल्छ? 2, होइन हुन्छ नि, 0.25 पोइन्टमा जाँदाखेरि झन् झन् जटिलो भइहाल्छ। त्यही भएर यसलाई कन्भर्ट गरिदिने के हो त? सजिलो। 71 रुपियाँलाई पैसामा चेन्ज गरिदिने 7100 भइहाल्छ। ठिक छ। ल अब हेर्ने जम्मा कतिवटा छ? 324 वटा। मैले मानिरहेको छु जस्तै 20 पैसाको सिक्का र 25 पैसाको सिक्का छ। त मानिस मैले 25 पैसाको सिक्कालाई एक्स मानिदिएँ, कतिवटा छ त? 25 पैसाको सिक्का, 25 पैसाको सिक्काको सङ्ख्या कति छ? एक्स वटा। जस्तो 25 पैसावाला कतिवटा छ? एक्स वटा। 25 को छ एक्स वटा छन्, त 20 को कतिवटा भइहाल्छ? त जम्मा कति छ हेर्नुहोस्, जम्मा छ 324 छ। त यो के भइहाल्छ? 324 मध्येबाट 25 को कतिवटा छ? एक्स वटा। त 20 को कतिवटा भइहाल्छ? 324 माइनस एक्स, यति घटाइदिएपछि सबै 20 वाला भइहाल्यो। भएको भएन? कसैले एक्स कसैले वाइ मान्नुभयो होला, मिल्दैन। यसरी सङ्ख्या एउटै भेरिएबल। 25 वाला यदि एक्स वटा छ भने 20 को कतिवटा भइहाल्छ? त टोटलबाट एक्स घटाइदिएपछि 20 को भइहाल्यो। टोटल त यति नै छ नि, बुझ्नुभयो? ल अब हेर्ने, यहाँ के भइरहेछ? अब यो सबै जोडेर कति हुनुपर्छ? हेर्नुहोस् 25 इन्टु एक्स, 25 को एक्सवटा छ अनि 20 को कतिवटा छ त? 324 माइनस एक्सवटा छ, छैन? यसलाई 25 को सिक्का इन्टु एक्समा मल्टिप्लाई गर्ने अनि 20 को सिक्का इन्टु उसको सङ्ख्यासँग मल्टिप्लाई गरेपछि के भइहाल्छ? 7100 हुन्थ्यो कि हुँदैन? टोटल कति भइहाल्छ? 7100। त्यो बुझेको बुझेन? बुझ्नुभएको छ? जस्तो तपाईँ मान्नुहोस् तपाईँसँग 20 रुपियाँ छ अनि 20 रुपियाँमा के हो त? 5 को नोट पनि छ अनि 2 को पनि नोट छ। त यसमा कतिवटा नोट छ? मान्नुहोस् 5 को 3वटा छ, त 2 को कतिवटा हुन्छ? यसले मल्टिप्लाई गर्छौँ नि, 5 इन्टु 3 15 अनि 2 को कति? ल यसलाई 2 गर्नुहोस्, 5 दुई 10, यो हुन्छ के हो त? 5। त मल्टिप्लाई गर्नुहुन्छ अनि नै पैसा पुग्छ। भनेको पैसालाई उसको सङ्ख्यासँग मल्टिप्लाई गर्ने अनि दुवैलाई जोड्ने। त पैसालाई त्यसको सङ्ख्यासँग, पैसालाई त्यसको सङ्ख्यासँग मल्टिप्लाई गर्ने, टोटल आइहाल्यो। अब यसले के गर्नु त? सल्भ गरिदिने। सल्भ गर्नुभएको छ? 25x plus यो 20 मल्टिप्लाई गर्नु कति भइहाल्छ? 648, 648, 648 0 माइनस 20x हुन्छ होइन? 20 एक्स कसो कति भयो? 7100।
बुझ्नुभयो? बुझ्यो बुझेन? ल अब हेरेर सल्भ गर्ने कति भइहाल्छ, यो घटिहाल्छ। 5x equals to 7100 minus 6480। अनि के भइहाल्छ, एक्स इक्वल्स कति, एक्स यो घटाइदिनु कति भयो त, 7100मा 600, यो कति हुन्छ, 7000बाट 600, कति भयो, 620, 620 भइहाल्छ डिभाइडेड बाई 5 कति भयो त, 5ले भाग आउने त कति आयो, 124 होइन, 4 आउँछ, 124 आउँछ भयो। त्यसको आन्सर के भयो त, आउँछ नि 124। त्यसको आन्सर यो हो, बुझ्नुभयो? ल यो के गर्नुपर्छ भने हामीले एज्युम गर्नुपर्छ, एउटालाई एज्युम गर्ने, अर्कोलाई टोटल सङ्ख्यासँग, टोटल सङ्ख्या दिएछ भने त्यहाँ सङ्ख्यासँग के गर्ने त घटाउने, अनि त्यसले इक्वेसनलाई सल्भ गरिदियो, त्यहाँबाट के हो त एक्सको भ्यालु। त्यो एक्स आयो, एक्सको भ्यालु 124 आयो। अब कुन सोधिरहेको छ तपाईँले, यो एक्स कसको, 25को, ठिक छ, 25को सोधेछ भने 124 भइहाल्छ। यदि तपाईँ के हो त 20को सोधेको भए के गर्नुहुन्थ्यो, यहाँबाट भ्यालु निकाल्नु, त्यसबाट 124 घटाइदिएपछि 200 आइहाल्छ होइन, 200 भनेको के हो त आन्सर यो भइहाल्छ। ठिक छ, हामीले मिलाउनु पर्छ, दुवै जोडेर कति पुगिरहेको छ त्यो अनुसार। ल बुझ्नुभयो? बुझ्यो नि? अर्को 11को दर्ता पुस्तिका अनिवार्य रूपमा के उल्लेख हुन्छ? दर्ता पुस्तिकामा के हुनुपर्छ सबभन्दा पहिले? त्यहाँ कर्मचारीको नाम, त्यो फाइलको रङ, पत्रको प्राप्त मिति वा कोठा नम्बर र मिति हुन्छ। कहिले पत्र प्राप्त भएछ त्यो कुरा सबभन्दा पहिला के हो त लेख्नुपर्छ होइन। ल त्यो भए पत्र प्राप्त मिति कम्पलसरी हुनुपर्छ। सेवा प्रवाहमा पारदर्शिता किन आवश्यक छ? विश्वास कायम गर्न, प्रतिवेदन बढाउन, खर्च घटाउन गर्ने यो के हो त? यो अर्को आइहाल्यो है, यहाँ मिस्टेक आएको छ, तपाईँको अप्सनमा अर्कै थियो। यो के हो त? विश्वास कायम गर्नु हो, सबभन्दा इम्पोर्टेन्ट। त्यो के छ? कस्ट घटाउने त त्यहाँ सार्नमा मिस्टेक भयो होला, खर्च घटाउने त्यसको ए आन्सर हुन्छ विश्वास कायम गर्नु। पारदर्शिताले के गर्छ? विश्वास कायम गर्छ नि। जस्तो सबै कुरा पारदर्शी हुन्छ, जस्तो यति बजेट थियो, मैले यो तरिकाले खर्च गरेँ, यो यो काम गरेँ, सबै बताइदिएपछि के हुन्छ? पारदर्शिता कायम हुन्छ, बुझ्यो नि? पारदर्शिता हो। ए अर्को कुन छ? न्यायपालिका। न्यायपालिका कानुनको कुन पक्षसँग सम्बन्धित छ? कार्यान्वयन हुँदैन, होइन? निर्माण, व्याख्या, कार्यान्वयन, संशोधन छ। हेर्नु, निर्माण कसले गर्छ? यो संसदले गर्छ, संसदले गर्छ। कार्यान्वयन कसले गर्छ? कहाँ अदालतले? सरकारले, सरकारले गर्छ। सरकारले, कार्यकारिणी निकायको सरकार, सरकारले त्यसलाई लागू गर्छ, बुझ्यो नि? अदालतले लागू गर्दैन। अदालतले के गर्छ? व्याख्या, एक्सप्लेन गर्छ, यो कानुन सम्मत छ कि छैन, कुन सही कुन गलत। तपाईँ माथि कसैले आरोप लगायो, यो जस्तो के गर्छ? कानुन छ, कसैले अपराध गरेछ भने प्रहरीले समात्छ, समात्छ। प्रहरी कसको निकाय हो? सरकार। सरकारले भन्छ यो मान्छेले समातेर लिएर आएको। किन लिएर आएको? यो कानुन अनुसार यदि कसैले अपराध गरेछ भने उसले कारवाही गर्नुपर्छ। कार्यान्वयन गर्यो उसले, कार्यान्वयन गरिसकेपछि अदालतमा जान्छ, अदालतले के गर्छ? अब त्यसको व्याख्या गर्छ कि साँच्चैकै यसले के गर्छ, यो कानुन सम्मत अपराध हो कि होइन भन्ने कुरा के गर्छ? एक्सप्लेन गर्छ। त्यसको काम के हो त? कानुनको व्याख्या। यो न्यायपालिकाको काम हो। कानुनको संशोधन कसले गर्छ? संसदले। फेरि कानुनको संशोधन गर्नु पर्यो भने कसले गर्छ त? संसद। निर्माण पनि उसले गर्छ, संशोधन पनि उसले गर्छ, ठिक छ। खारिज पनि के हो त? उसले नै गर्छ। उसले नै पुरानो कानुनहरूले खारिज गरेर जब नयाँ कानुन बन्छ त पुरानो कानुन के भइहाल्छ त? खारिज हुन्छ। त खारिजीको कुरा पनि त्यही भित्र लेखेको छ, ठिक छ। ल 13 14मा ओलम्पिक खेलको बारेमा तलको दिएको भनाइबारे विचार गरी सही उत्तर पत्ता लगाउनुहोस्। त्यो भन्नु छ, पहिलो आधुनिक ओलम्पिक खेल ग्रिसको अलेक्जेन्ड्रिया सहरमा सम्पन्न भएको थियो। हालसम्म सम्पन्न ओलम्पिक खेलमा सबैभन्दा बढी स्वर्ण पदक जित्ने खेलाडी माइकल फेल्प्स हुन्। ओलम्पिक खेलको आयोजक सहर छनौट संयुक्त राष्ट्र सङ्घको महासभाले गर्छ। त्यहाँदेखि पहिलो आधुनिक ओलम्पिक खेलको त्यो त पहिलो आयोजना कहाँ भयो थियो? ग्रिसमा भएको थियो, तर अलेक्जेन्ड्रियामा भएको थिएन, एथेन्समा भएको थियो। एथेन्समा भएको थियो, त्यसमा नभएर एथेन्समा भयो। र हालसम्म सम्पन्न ओलम्पिक खेलहरूमा सबभन्दा बढी स्वर्ण पदक जित्ने खेलाडीको हुन् माइकल फेल्प्स हुन्। यिनी अमेरिकाका हुन्, युएसका हुन्, यो सही छ। उनले 18वटा गोल्ड मेडल जितेका छन्, होइन? यो के हो त? सही रहेको छ। यिनी के हुन् त? स्विमिङ युएसएका हुन् अनि स्विमिङका खेलाडी हुन्, होइन? र यिनीलाई के हो त? ह्युमन डल्फिन भनेर पनि चिनिन्छ, ह्युमन डल्फिन भनेर चिनिन्छ। र उनले के हो त? टोटल सायद 23वटा हो, 23वटा उनले के हो त? मेडल जितेका छन्, जसमध्ये गोल्ड मेडल के हो त? 18वटा छ सायद, होइन? सबभन्दा बढी। र ओलम्पिक खेलको आयोजनाको सहर छनौट गर्ने संयुक्त राष्ट्र महासभाले होइन, यो के गर्छ त? ओलम्पिक कमिटीले तय गर्छ। ओलम्पिक कमिटी छ, उसले के हो त? तय गर्छ। त्यसको के रहेछ त? अप्सन 2 मात्रै के हो त? सही छ, 2 मात्र सही, डी। ठिक छ, अरू दुईटा गलत। त्यसपछि धान उत्पादकलाई घोषणा गरिएको पहिलो सुपर जोन कुन हो? झापा। झापा घोषणा गरिएको छ, सी, होइन? पहिलो सुपर जोन सी हो, झापा, होइन? अहिले कतिवटा छन् त? 21वटा सुपर जोनहरू छन्। 21वटा सुपर जोनहरू रहेका छन् 12वटा वस्तुको लागि, होइन? अनि धानको लागि सुपर जोन कतिवटा छ त? 5वटा। धानको लागि सबभन्दा बढी 5वटा सुपर जोन छ। पहिलो के हो त? घोषणा भएको के थियो त? झापा। उत्प्रेरणाको सिद्धान्तमा मास्लोले के प्रतिपादन गरेका थिए? त आर्थिक आवश्यकता मात्रै, समाजवादी आवश्यकता श्रेणी सिद्धान्त अनि यो प्राविधिक क्षमता। के थियो त? आवश्यकता श्रेणी सिद्धान्त के हो त? मास्लोले के हो त? प्रतिपादन गरेका थिए। 17मा सन् 1901 को पहिलो नोबेल शान्ति पुरस्कार कसले प्रदान गरिएको थियो? यो भने के हो त? हेर्नुहोस्, यो ओलम्पिक के अरे ओलम्पिक भन्थ्यो, नोबेल पुरस्कारको स्थापना अल्फ्रेड नोबेलले गरेका थिए। अल्फ्रेड नोबेल भन्ने वैज्ञानिकले गरेका थिए, होइन? र यो पुरस्कार पहिलोपटक के हो त? 1901 देखि वितरण गर्न सुरु गर्यो। कतिवटा विधामा दिइन्छ अहिले त? हेर्नु, सुरु हुँदाखेरि कतिवटा विधामा थियो? सुरु हुँदा 5 विधामा दिएको थियो, 5 विधामा दिएको थियो। हाल कतिवटा त? 6वटामा दिइन्छ। पछि थपिएको एउटा के हो त? अर्थशास्त्र। अर्थशास्त्र के हो त? पछि थपिएको। र पहिला के हो त? 5वटा कुन कुन? त्यो 6वटा विधामा दिन्छ, कुन कुन दिन्छ थाहा छ? एउटा के हो त? Physics, chemistry, medicine and physiology भन्छ, फिजियोलोजी एन्ड मेडिसिन। त्यसपछि के आउँछ? फिजियोलोजी मेडिसिन, त्यसपछि लिटरेचर, लिटरेचर भनेको साहित्य, अनि त्यसपछि के हो त? पिस, र लास्टमा के हो त? इकोनोमिक्स। लास्टमा इकोनोमिक्स। यसरी 6वटा विधामा दिइन्छ। पछि थपिएको के हो त? इकोनोमिक्स हो। ठिक छ। 5वटा पुरस्कार, 6वटा मध्ये 5वटा स्विडेनबाट दिन्छ, स्विडेन भन्ने देशबाट दिन्छ, र एउटा पुरस्कार कहाँबाट दिन्छ त? नर्वेबाट। नर्वेबाट एउटा पुरस्कार दिन्छ, के हो त? शान्तिको पुरस्कार कहाँबाट प्रदान गरिन्छ त? नर्वेको ओस्लोबाट। ठिक छ नि? ल, यो पनि जानिराख्नुहोस् सम्बन्धित। अनि सबभन्दा पहिलो पुरस्कार 1901मा दिएको थियो 5जनालाई, 5वटा विधामा दिएको थियो। अनि त्यो 5वटा विधामध्ये शान्ति पुरस्कार कसलाई दिएको थियो भने जेन हेनरी डुनानलाई दिएको थियो, जो चाहिँ के हो त? रेड क्रसका के हुन् त? संस्थापक हुन्, स्विजरल्यान्डका थिए। अनि रेड क्रसका संस्थापक, उनलाई शान्ति पुरस्कार दियो। संयुक्त राष्ट्रसङ्घका भएन, डाक्टर्स विदाउट बोर्डर पनि होइन, रोन्टोजेनलाई पनि दिएको थियो 1901मै दिएको। तर यिनले के दिएको थियो त? फिजिक्सको लागि। फिजिक्सको लागि एक्सरेको आविष्कार गरे बापत के हो त? यिनलाई 1901कै पुरस्कार दिएको थियो। तर पिसको कसलाई दियो त? जेन हेनरी डुनानलाई दिएको। बुझ्नुभयो? ल, 17 भयो। 18, दिएको मध्ये कुन रोग डिपिटी भ्याक्सिन दिइन्छ? डिपिटी कुन त? यहाँ दादुरा छ, क्षयरोग, हैजा र भ्याक्टर होइन। डिपिटी भनेको डीबाट डिप्थेरिया हुन्छ नि, डिप्थेरिया भनेको के हो त? भ्याक्टर रोगलाई चिनिन्छ। डिपिटी डिप्थेरिया, पर्टुसिस अनि टिटानसको लागि दिने रोग होइन। डिप्थेरिया, पर्टुसिस अनि टिटानसको लागि दिन्छ। यसको लागि दादुराको लागि के दिन्छ? एमएमआर भ्याक्सिन दिन्छ हैन, कोलेरा भ्याक्सिन दिन्छ। यसको के हो त? बीसीजी खोप दिन्छ। यसको लागि बीसीजी दिन्छ हैन, यसको लागि एमएमआर हुन्छ, यसको लागि डिपिटी। ठिक छ। 19 दिएको भनाइ बारे के हो त विचार गरी विकल्पबाट सही उत्तर पत्ता लगाउनु। योग नरेन्द्र मल्लको मृत्यु तमाकुमा विष परेर भएको थियो, सही छ? ल यो सही छ, सही हो। कोत पर्वको पोल खोल्ने व्यक्ति विजयराज पण्डित थिए। विजयराज पण्डितले कोत पर्वको त पोलै खोले छैन त, कसैले पोल खोलेको छैन, यो गल्ती छ। भण्डार खालको न यिनले पोल खोलेका थिए, भण्डार खालको पोल खोलेको थिए। त्यसपछि लिच्छवीकालमा बेइज्जत गर्ने दण्डलाई घिक दण्ड भन्थ्यो, यो के हो त? सही। बाघ दण्ड बोलेर दिने, घिक दण्ड बेइज्जती गर्ने हैन, धन दण्ड जरिवाना, अनि वध दण्ड के हो त? फिजिकल टर्चर दिने। यसमा के भयो त? यो सही छ। 1 र 3 के हो त? सही। 1 र 3 मात्र सही, आन्सर बी। ठिक छ। ल अर्को आउँछ के हो त? 20। प्रसिद्ध म्यागजिन टाइम्सद्वारा 2024 को लागि तयार पारिएको संसारका 100 सर्वोत्कृष्ट ठाउँको सूचीमा पर्न सफल नेपालको पर्यटकीय स्थल कुन हो? त्यसको आन्सर ए हुन्छ। यो भयो बुरहान वाइल्डनेस क्याम्प छ बर्दिया, यो चाहिँ यसको सूचीमा परेको छ। ठिक छ। बर्दिया जानकी मन्दिर परेन, भगवान बुद्धको जन्मस्थल परेन, खप्तड पनि परेन। अहिले त एउटा नयाँ राष्ट्रिय निकुञ्ज थपियो नि हैन, हो त्यो याद छैन हैन मुगुमा, त्यो थपेको छ भने त्यो डेट पनि याद राख्ने हैन, कहिले थपिएको त? हो छायानाथ भयो, छायानाथ छ, यो के हो त? मुगुमा 2082 5/13 मा थपिएको हो। सबभन्दा कान्छो राष्ट्रिय निकुञ्ज यो भयो हैन, ठुलो हो। आकारका आधारमा 7th largest भइहाल्यो, स्थापना आधारमा के हो त? 13 भयो हैन, 13 13th भयो हैन, पर्सा राष्ट्रिय निकुञ्ज पछि अब यो स्थापना। ठिक छ। ल यहाँसम्म बुझ्नुभयो। यसपछि हिन्दूहरूका राजा भगवान शिवको नृत्यलाई के भनिन्छ? त्यो भनेको के हो त? ताण्डव भन्छ। ताण्डव नाच नृत्य के हो त? उनीसँग सम्बन्धित छ ताण्डव। र अर्को 22मा तल दिएको भनाइबारे विचार गरी विकल्पहरूबाट सही उत्तर पत्ता लगाउनु। हेलो सरकार सुरुवात प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा भएको थियो, यो गलत छ। कसको पालामा भयो त? बाबुराम भट्टराई, बाबुराम भट्टराईको पालामा सुरु हो। सार्कको स्थापना हुँदा नेपालको प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द थिए, यो ठिक छ। राजा थिए वीरेन्द्र अनि प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द थिए। नेपाल अङ्ग्रेज युद्ध हुँदाखेरि नेपालको प्रधानमन्त्री माथवर सिंह थापा थिए, यो के छ? सही छ गलत? यो गलत छ। को थिए? यो के हो त? त्यो बेला को थिए? भीमसेन थापा थिए। भीमसेन थापा, भीमसेन थापा। अनि त सुगौली सन्धि भएको थियो यिनको पालामा हैन, यिनी थिए। अनि राजा थिए गिरवान युद्ध विक्रम शाह, त्यो थियो। त्यसको के भयो त? कुन सही? दुई मात्र सही। दुई मात्र सही कहाँ छ त? सी, दुई मात्र। अब वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको स्थापना कहिले भयो? 2053 सालमा भयो। 2053 सालमा वैकल्पिक ऊर्जा अल्टरनेटिभ के हो त? इनर्जी प्रमोसन केन्द्र भन्छ। हेनले पासपोर्ट इन्डेक्स 2024मा नेपाल कति स्थानमा छ? कति त? 98 हो। यो 98 स्थान। यो हेनली पासपोर्ट भनेको के हो? यो हेनली पासपोर्टले, हेनली भनेको संस्था हो, उसले पासपोर्ट इन्डेक्स निकाल्छ, विश्वको सबैभन्दा पावरफुल पासपोर्ट, शक्तिशाली पासपोर्ट हुन्छ नि, भनेको बढी देशले एक्सेप्ट गर्ने पासपोर्ट। त नेपाल त्यो सूचीमा कति नम्बरमा रहेछ त? 98 नम्बरमा। एक नम्बरमा के हो त? जापान छ। सबभन्दा बढी के हो त पावरफुल पासपोर्ट कसको छ? जापान। सबै देशले एक्सेप्ट गर्छ। यो अनअराइभल भिसाको आधारमा पनि गरिएको हुन्छ। नेपालमा सिधै नुनको खानी कुन जिल्लामा पाइएको छ? के हो त? रसुवामा हैन, रसुवामा रहेको छ। अनि अर्को के हो त? यो थाक खोलामा पनि रहेको छ, मुस्ताङमा पनि छ, त्यहाँ पनि, अनि रसुवा पनि रहेको छ। ठिक छ। 26मा हैन, यो के हो त? यसको आन्सर सी। अर्को आउँछ हेनले पासपोर्ट इन्डेक्स 2024मा नेपाल, ए यो त भइसक्यो हैन। 26 नम्बरमा सोह्र योजनाले नेपालको आर्थिक वृद्धिको लक्ष्य कति राखेको छ? 7.3% राखेको छ। यो के हो त? आन्सर डी। ठिक छ। त्यसपछि छ अर्को कुन त? 27, ताप मापक यन्त्रको आविष्कार कसले गरे? ग्यालिलियो ग्यालिली गरेको थियो हैन। यिनले के हो त? टेलिस्कोप पनि बनाए, थर्मोमिटर पनि के हो त? यिनले बनाए हैन। ल, त्यसपछि के हो त? अर्को भन्नु चाहिँ के हो त? 28, दिएको मध्ये कुन जोडा गलत छ? जैविक विविधता सूचना केन्द्र चितवन, जिन ब्याङ्क ललितपुर, गोर्खा सङ्ग्रहालय कास्की, प्राकृतिक विज्ञान सङ्ग्रहालय सुनसरी। यसमा कुन सही छ? गलत कुन छ? जैविक विविधता सूचना केन्द्र कहाँ छ? यो गलत छ। यो कहाँ छ त? ललितपुरमा छ। यो पनि गोदावरीमा हैन, ललितपुरको के हो त? गोदावरीमा रहेको छ। जिन ब्याङ्क पनि ललितपुरमा, कास्की यो ठिक छ। प्राकृतिक विज्ञान सङ्ग्रहालय पनि के हो त? सुनसरी। ठिक छ। ल, यो गलत रहेको छ, यो ललितपुरमा हुनुपर्छ। तल दिएको भनाइबारे विचार गरी विकल्पहरूबाट सही उत्तर पत्ता लगाउनुहोस्। भन्छ ग्लोबल 500 पुरस्कार के हो त? वातावरण क्षेत्रको नोबेल पुरस्कार हो। यो होइन। वातावरण क्षेत्रको नोबेल पुरस्कार कुन हो? त्यसो कुन हो? यो होइन त कुन हो थाहा हुनुपर्छ नि। कुन हो? गोल्डम्यान पुरस्कार, गोल्डम्यान प्राइज। यसलाई के भन्छ? ग्रिन नोबेल भनेर पनि चिनिन्छ। यो हो। अनि ग्लोबल 500 के हो त? युएनले प्रदान गरिने सबभन्दा ठुलो पुरस्कार। तर यो पुरस्कार अहिले बन्द भइसकेको छ, यसको नाम चेन्ज भइसकेको छ। यसको नाम चेन्ज भएर के भइसकेको छ? Champion of the earth होइन, च्याम्पियन अफ the earth भन्छ। अनि ग्लोबल 500 पुरस्कार कसलाई दियो? डाक्टर कृष्ण कुमार पाण्डेले दिएको थियो 1987मा। ठिक छ, यो सही छ। दुई सही छ, कहाँ छ दुई सही? यहाँ सी। यो गलत छ। च्याम्पियन अफ the earth पुरस्कार यसको नामाकरण गरिसकेको छ 2005 देखि। अनि गोल्डम्यान पुरस्कार जुन छ यो के हो त? ग्रिन नोबेल भनेर चिनिन्छ वा वातावरण क्षेत्रको सबभन्दा ठुलो पुरस्कार भनेर मानिन्छ। 30मा यो समूह क र खमा जोडा मिलाउनुहोस्। यहाँ भन्न चाहिँ के हो त? प्रायद्वीपहरूको प्रायद्वीप कुन हो? युरोप। ए को 2, ए को 4, ए को 3, ए को 2, एउटै मात्र छ, यही राइट भइहाल्यो, सकिहाल्यो, अरू जरुरी पनि छैन। वा मिलाउनु। उच्च समस्थलीको महादेश कुन हो? अफ्रिका होइन। नयाँ संसार कसलाई भन्छ? न्यू फाउन्ड वर्ल्ड अमेरिकालाई सबभन्दा पछि पत्ता लागेको भने के हो त? अन्टार्क्टिका होइन। हेर्नुहोस्, कहिलेकाहीँ यसो गर्नुपर्छ, कहिलेकाहीँ हामी सबै जोडा मिलाउँछौँ अनि खोज्छौँ, टाइम लाग्छ कि पहिला यसमा एउटा कन्फ्युजन उच्च समस्थलीको कुन हो कुन हो सोच्दा सोच्दा टाइम लागिहाल्छ। हामीले के गर्ने? एउटा मिलाउने, ए को 2 भइरहेको छ, चेक गर्ने ए को 2 कुनमा छ। मानिस दुईटामा भइदिएको भए एउटामा भए अरू कुनै चेकै गर्नु परेन, त्यही राइट भइहाल्यो, सकिहाल्यो। वा कहिलेकाहीँ यसो हुन्छ नि, यसो क्वेसन दिएको हुन्छ नि, अब चारवटा दिएको छ, हामीले चारवटा थाहा हुँदैन, एउटै थाहा हुन्छ। त जुन थाहा हुन्छ नि पहिला त्यही चेक गर्दैन। नयाँ संसार अमेरिकालाई भन्छ भने सीको 4 हो, हेर्ने सीको 4 कहाँ छ? यसमा छ? छैन। सीको 4 यसमा छ? छैन। सीको 4 यसमा छैन। फेरि जुन थाहा छ त्यसैबाट चेक गरे पनि हुन्छ इक्जाममा। कुनै पनि थाहा छैन भने त गाह्रो भइहाल्यो होइन। त्यहाँ कुनै न कुनै एउटा त थाहा हुनुपर्छ होइन, एटलिस्ट एउटा थाहा पर्छ। दुईटा भएपछि पनि चारवटामा गेस लाउनुभन्दा दुईटामा गेस लाउनु सजिलो छ नि। र त्यो हिसाबले के हो त? मिलाउनुपर्छ भयो। 31मा विभिन्न अन्तर्राष्ट्रिय दिवस र तिनलाई मनाउने के हो त? मितिको सम्बन्धमा समूह क र खमा जोडा मिलाउनुहोस्। यो मितिवाला। अन्तर्राष्ट्रिय नारी दिवस कहिले मनाइन्छ? मार्च 8। एउटा यो याद छ भने यसै मिलाउने। ए को कुन भयो? 3। अब सबै त्यसै सजिलो क्वेसन हुँदैन। ए को 3, ए को 3 यहाँ छ, ए को 3 ए यो होला यहाँ छ होइन। त ए को 3, ए को 3 कहाँ छ? यहाँ पनि छ, यहाँ पनि छ। अब दुईटामा भयो होइन। त अब अर्को पनि खोज्नुपर्छ, यो त हुँदैन, कन्फर्म छ। अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 8 होइन, सेप्टेम्बर 8। वा यो हेर्ने अन्तर्राष्ट्रिय अहिंसा दिवस त थाहा होला नि, यो के हो त? 1। कुनै थाहा छैन भए पनि क्रम भएन के। अन्तर्राष्ट्रिय अहिंसा दिवस महात्मा गान्धीको कारणले मनाइन्छ।
उनको जन्म भयो त अक्टोबर 2 मा, त्यही भएर के हो त अक्टोबर 2 लाई के हो त के गरिन्छ? अन्तर्राष्ट्रिय अहिंसा दिवस मनाइन्छ। डीको के भयो? 1, डीको 1 यहाँ छ, हैन? यो आन्सर भइहाल्छ। यसै मिलाउनु, जुन थाहा छ त्यहाँबाट मिलाउँदा हुन्छ। बुझ्नुभयो? बुझ्नु? त्यहाँबाट सजिलो हुन्छ। त्यही जुन थाहा छ नि कन्फर्म, पहिला त्यही चेक गर्नु अप्सनमा छ कि छैन, जुन जुनमा छैन त्यो के हुन्छ, अनि त्योबाट के हुन्छ झन् सजिलो भइहाल्छ, टाइम बच्छ। ठिक छ? ल अब आउँछ यहाँ फेरि म्याथमेटिक्सको क्वेसन छ। यहाँ भन्छ ए र बी कुनै काम 8 दिनमा गर्न सक्छ। भन्नुपर्दा ए प्लस बी कति दिनमा? 8 दिनमा। अनि बी र सी मिलेर कति दिनमा गर्छ? बी प्लस सी कति दिनमा त? 12 दिनमा गर्छ, हैन? तिनैजना A plus B plus C तिनैजना कति दिनमा गर्छ? 6 दिनमा गर्न सक्छ, हैन? त सी र एले कति दिनमा? सी प्लस एले कति दिनमा गर्छ, हैन? हामी यहाँबाट के गर्छौँ? कमन सङ्ख्या कति हो? 24 भइहाल्छ। 24 मान्नु, 24 यो कति भयो त? 3, यो कति भयो? 2, यो भयो 6, 4 भयो नि। 6 चौको 24, चारवटा काम हुन्छ। चारवटा काम हुन्छ। सी यो यसको निकाल्नु छ हैन हामीले। त यहाँबाट के गर्छौँ हामीले? यहाँबाट कसको निकाल्नु पर्यो? सी को काम एक दिनको निकाल्नु पर्यो, अनि कसको काम? ए को काम एक दिनको निकाल्नु पर्यो, हैन? त्यो निकाल्नु पर्यो नि। त्यहाँदेखि सी को एक दिनको काम निकाल्नु पर्यो भने के गर्ने? एबी घटाएपछि निक्लिन्छ। त्यो एबी को काम कति दिएछ? 3। अनि एबिसी को काम कति छ? 4। त्यो सी को एक दिनको काम कति भयो? 4 माइनस 3, 4 माइनस 3 गरेको के हो त? 1। बुझिरहनु पर्छ यो। अनि के हुन्छ त? अर्को कसो निकाल्नु पर्यो? सी को, ए को निकाल्नु पर्यो। अब ए को, त ए को एक दिनको काम निकाल्नु पर्यो, बिसी घटाए भइहाल्यो। तिनजनाको काम कति छ? 4। त बी र सी को एक दिनको काम निकाल्नु पर्यो भने के गर्ने? ए को काम निकाल्नु पर्यो, यो घटाइदिनु पर्यो। यो भइहाल्छ 4 माइनस 2 कति भयो? 2। त सी को एक दिनको काम कति भयो? 1। अनि ए को एक दिनको काम कति भयो? 2। दुवैजनाको काम कति भयो? 3। 3 भयो। त जम्मा काम कति छ? 24। त 24 डिभाइडेड बाई 3, 24 डिभाइडेड बाई 3 गरेको हो त 8 डेज हुन्छ। 8। बुझ्नुभयो? के बुझ्नु भएन? यो बुझ्नु भएन? त त्यो पढ्नु भएको छैन तपाईँहरू त्यसो भए। तपाईँहरू त पढ्नु भएको छैन आइक्यू हो,
मैले के गरेँ, त्यो दुईटालाई प्लस गरेर माइनस गरेर निकाल्नु पर्ने आफै आएको।
मिलेन, प्रोसेस मिलेन। ठिक छ। अब जसले पढ्नु भएको छ उहाँले मिलाउनु भयो होइन। यो तपाईँहरूको बाँकी छ नि पढ्ने। यो हामी के गर्नुपर्छ? यो यसको क्यापेसिटी हो, यति दिनमा गरिरहेको छ। हामीले यो सबैको के गर्छ? एउटा कमन सङ्ख्या राख्छौँ 24। 24 भनेको त्यो सङ्ख्या राख्छौँ जो सङ्ख्यासँग यो सबै भाग गर्छ, अनि त्यसको आधारमा गर्नुपर्छ। ठिक छ। यो कमन सङ्ख्या एलसिएम हो, यो सबैको एलसिएम हो। हेर्नुहोस्, मान्नुहोस् जम्मा काम कति छ? हामी बुझ्छौँ जम्मा काम कति हो? 24वटा छ। जम्मा काम कतिवटा गर्नु छ? 24वटा। यो 24वटा काम ए र बी मिलेर कति दिनमा गरिरहेछ? 8 दिनमा। त एक दिनमा कति गरिरहेछ? 24वटा काम गर्न उनीहरूलाई कति लागिरहेछ त? 8 दिन। एउटा काम कति दिनमा गर्छ? बुझ्नु, 24वटा बिस्किट यिनीहरूलाई 8 दिनमा खान्छ, एक दिनमा कति खाइरह्यो होला? 3वटा खाइरह्यो। यसले 24वटा बिस्किट 12 दिनमा खान्छ, यो दुईजना मिलेर एक दिनमा कतिवटा खाइरहेछ? दुईटा। यिनीहरूले के हो त? 24वटा बिस्किट 6 दिनमा खाइरहेछ, एक दिनमा कतिवटा खाइरहेछ? 4वटा। यसको एक दिनको काम कति भयो? 4, तिनैजना। यो दिन एक दिनको काम कति भयो? 2। यसको एक दिनको काम कति भयो? होइन? ल, यसरी हामी निकालिहाल्छौँ। बुझ्यो बुझेन? र अब हामीले यसमा ए को भ्यालु र सी को भ्यालु निकाल्नुपर्छ। दुईटा चाहियो भने ए को भ्यालु सी को भ्यालु अरू पनि राख्न सक्छ यो। तर त्यो सङ्ख्या के हुनुपर्छ त? 8सँग पनि भाग जानुपर्छ, 12सँग पनि भाग जानुपर्छ, 6सँग पनि भाग जानुपर्छ। 48 पनि हुन सक्छ, होइन? 48 हुन सक्छ, 96 हुन सक्छ, बुझ्यो नि? थुप्रै सङ्ख्याहरू हुन सक्छ, तर जति सानो सङ्ख्या राख्यो आफूलाई हिसाब गर्न सजिलो। ठुलो सङ्ख्या राख्नुहुन्छ हिसाब कम्प्लेक्स हुन्छ, अझ ठुलो भइहाल्छ। तर जे राखे पनि भइहाल्छ, तर के निकाल्नु पर्यो भने यो दुवैसँग भाग जाने छ। ठिक छ। ल यहाँबाट हेर्नु होला, हामी के हो त यो कसरी बनाउने, यसको मैले भिडियो राखिदिएको छु, युट्युबमा पनि छ। अनि त्यहाँबाट तपाईँको के छ भने यो एक एक नियमको त्यहाँबाट हेर्दा पनि हुन्छ। ठिक छ। ल यो बुझ्नुभयो नि। अब हेर्ने, कर्मचारीले पेन्सन र सञ्चय कोषको व्यवस्था गर्ने कसको पालामा भयो? कुन प्रधानमन्त्रीको पालामा? कसको पालामा त? जुद्ध शमशेरको पालामा, हैन? जुद्ध शमशेरको पालामा के हो त? पेन्सन राख्ने के हो त? सुरुवात भएको पाइन्छ, हैन? र यिनलाई विद्यालयको पिता भनेर चिनिन्छ, देव शमशेरलाई शिक्षाको पिता भनेर चिनिन्छ। अनि चन्द्र शमशेर के हो त? एसएलसी पास प्रधानमन्त्री हुन्। ल तलको भनाइबारे विचार गरी विकल्पबाट सही उत्तर पत्ता लगाउनुहोस्। बोको हराम, बोको हराम नाइजेरियाको आतंककारी सङ्गठन हो। बोको हराम जुन छ यो नाइजेरियामा छ, ठिक छ। तालिबान नामक आतंकी सङ्गठन पाकिस्तानमा सञ्चालित छ, यो पनि सही छ। पाकिस्तान र अफगानिस्तान दुईटै देशमा सञ्चालित छ। र यही के हो त? तालिबानले के गरेको थियो? मलाला युसुफजाईले टाउकोमा गोली हानेको थियो, हैन? मलाला युसुफजाईले, जसले के हो त पछि शान्तिको लागि नोबेल पुरस्कार पायो। र अहिले तालिबानले नै के गर्छ? अफगानिस्तानमा के गर्छ? सत्ता कब्जा गरिसक्यो, हैन? यो त्यहाँ त्यसमा दुईटै सही छ, हैन? दुवै सही। बोको हराम यो याद राख्ने, यो आतंककारी सङ्गठनहरूको बारेमा पनि सोध्छ, कुन कुन आतंककारी सङ्गठनहरू कुन ठाउँमा अपरेट गर्छ। जस्तो लस्कर तैबा छ पाकिस्तानमा छ, हैन? आइएसआइएस छ, कहाँ छ? कहाँ छ? सिरियामा, त्यो सिरियाको हो तालिबान। अनि ऊ कहाँको थिए? यो ओसामा बिन लादेन उन होइन, पाकिस्तानमा त मारिए। र उनको के हो त सङ्गठनको नाम के थियो? अलकायदा, अलकायदा थियो, अल कायदा रे, ठिक छ, उनी प्रमुख थिए। ल तालिबान पाकिस्तानमा र अफगानिस्तान दुवैमा के गर्छ त? अपरेट गर्छ। कुन कुन कहाँ कहाँको छ याद राख्नुपर्छ, ठिक छ। ल अब आउँछ तलको दिएको मध्ये विभिन्न जात जाति र तिनीहरूको बसोबासको बारेमा समूह क र समूह खमा जोडा मिलाउनु। मेचे जाति छ, मेचे जाति कहाँ छ? मेचेको कहाँ छ त? झापामा। अब यहाँ अप्सन नै दुईटा त झापा भइहाल्छ। राजी जाति कहाँ छ? अब दुईटा अप्सन क्वेसनमा पनि दुईटा छ तपाईँहरूको, झापा दुईटा। अब दुईटा छ भने यो मेचेको 4 वाला हो कि 3 वाला हो, हैन? अब त्यो अरूले पनि डिसाइड गरिदिन्छ, हैन? यो पनि मिल्नु पर्यो नि अरूहरूको। राजीको अब ए को 3 यहाँ छ, ए को 3 यहाँ छ, यिनीहरूबाट हुन्छ। अब बीले डिसाइड गरिदिन्छ नि। त्यसपछि अर्को राजीको कहाँ छ? राजीको पनि झापा हो, र राजी पनि झापामा भयो भने कुन भयो त? त्यो मिल्ने मिल्दैन नि त। ए को 3, ए उल्टो उल्टो मिलाउनु हैन, ए को 3 अनि बी को 4 अनि सी को लेप्चाको इलाम हैन, अनि जिरेलको के हो त? दोलखा। यो सी को कति भयो त? 2, सी को 2 अनि डी को 1। यो मिल्यो। अब यहाँ यो दुईटा दुईटा सेम भएको हुनाले के हो त? अलिक गडबड भयो है, तर त्यस्तो हुँदैन। जेनरली के गर्छ नि, यहाँ अर्को जाति राख्नुहुन्छ, यहाँ मिस्टेक भयो, यहाँ अर्को जाति राखेर अर्को जिल्ला राख्छ, त्यसबाट मिलाउने के हो त? सजिलो। ठिक छ, 35। अर्को तलको दिएको मध्ये गलत जोडा पत्ता लगाउनुहोस्। दामने भिर, अब यो हेर्नुहोस्, यो के हो त? मदन पुरस्कार, मदन पुरस्कार पाउने कृतिहरू हुन् र त्यसका लेखकहरू। दामने भिर राजेन्द्र कारणले लेखेको, ठिक छ। खलङ्गामा हमला राधा पौडेल हो, यो ठिक छ, यो पनि ठिक छ। खलङ्गामा हमला एउटी नर्सकी डायरी उनले लेखेको, यो पनि ठिक छ। खुसी विजय कुमार पाण्डे, ठिक छ, यो पनि। जीवन काँडाकी फुल पारिजात, यो गलत छ। जीवन काँडाकी फुल कसले लेखेको हुन्? झमक घिमिरे हो, झमक घिमिरे हो, अपाङ्ग छिन् र उनले लेखेको हुन्। पारिजातले लेखेको के हो? यो के हो त? यिनले पनि यस्तै लेखेका छन्, फुलवाला। के नाम हो? हो, उनको नाम के हो त?
यो शिरीषको फुल, शिरीषको फुल, उनले शिरीषको फुल लेखेको छिन् पारिजात। यस्तै दिइदिन्छ कन्फ्युज हुने। यो के हो त? जीवन टाढाको फुल, उनले के हो त? शिरीषको फुल लेखेको छ। ठिक छ। ल खुट्टाले लेख्छिन्, उनको अहिले नयाँ किताब पनि आउँछ। रुसी क्रान्ति भएको बेला त्यहाँको तत्कालीन शासक को थिए, राजा को थिए त? निकोलस द्वितीय, निकोलस द्वितीय थिए, जो चाहिँ प्रथम थिएन। लेनिनको नेतृत्वमा पछि आन्दोलनपछि सरकार बन्यो, भिआई लेनिनको नेतृत्वमा। अलेक्जेन्डर द्वितीय पनि थिए, निकोलस द्वितीय। त्यो बेला राजाले के भन्थ्यो? जार भन्ने चलन। राजाले के हो त? जार, रानीलाई जरिना भन्थ्यो। यिनीहरूको वंश कुन थियो त? वंश भनेको के हो त? रोमानोभ, रोमानोभ, रोमानोभ वंशका थिए यिनीहरू। रोमानोभ वंश यिनीहरूको रोमानोभ थियो। राजा निकोलस द्वितीय थिए, राजालाई जार भनिन्थ्यो। ठिक छ नि? ल हजुर, व्यक्ति हो नि, एउटा व्यक्तिले निकोलस प्रथम, अर्को आउँछ द्वितीय, तृतीय, चतुर्थ, पञ्चम। अनि जस्तै यस्तो हुन्छ के पहिला पहिला के हुन्छ नि सिस्टम हुन्छ, अहिले पनि छ। जस्तै के हुन्छ नि पद हो, पद दिइन्छ यो। जस्तै व्यक्ति हुन्छ नि, व्यक्तिको नाम अर्कै हुन्छ। जस्तै यसको वास्तविक नाम अर्कै होला, घरमा बोलाउने नाम, तर त्यो पदमा गइसकेपछि के गर्छ उनीहरूले भन्छ कि कसको वंश कन्टिन्यू राख्ने, आफ्नो वंशानुगत नामहरू राख्ने। जस्तो मान्नुहोस्, अब मेरो बुवा दुई दाजुभाइ, हजुरबुवा एकजना थिए, बुवा भए दुई दाजुभाइ, दुईजना भए, के गर्छन्? अब दुईजना भएपछि अब के गर्छन् त? यसपछि एकजना राजा बन्छ, अर्कोले बन्छ बन्दैन। त्यो जेठो छोरा राजा बन्छ, उसले के गर्छ? आफ्नो नाम राख्दाखेरि अब दुईजना छ, दुईजनाको नाम त सेम थोरै हुन्छ, अलग अलग हुन्छ। यसको नाम राख्नेलाई ए, यसको नाम राख्ने बी, यसको नाम क छ। त्यसले भन्छ म क को दुई नाम राख्छु, हजुरबाकै नाम दिन्छु, क को यिनी एक भइहाले, यो दुई भयो। ठिक छ। अब यसको दुईजना सन्तान भयो, यसले यो राजा बन्यो भनेपछि यसको एकैजना सन्तान भयो, एकैजना सन्तान भयो, त्यसले के गर्छ? क को अब तिन लिन्छ, होइन? अब मान्नुहोस् यहाँबाट के भयो त? क, यहाँ क को दुई भयो, एकजना यो, एकजना यो थियो ख, मान्नुहोस् ख, बुझ्नुभयो? त यसको सन्तान भयो, यसले लियो यो नाम, तर मानिस यसको सन्तान भएन, अब यसको सन्तान भइहाल्यो ख को। राजा त यो भन्छ नि, अहिले त बनेको थिएन, अब बन्छ नि। यो राजा बनेपछि यसले बन्न पाएन, कान्छो थियो, होइन? अब यसको मृत्यु भए पनि यसको छोरा छँदै छैन, यसकै छोरा नबन्छ, किन अब यो जीवित छ भने यो बन्छ। जसो अहिले भएन हाम्रो देशमै वीरेन्द्र थिए, वीरेन्द्रको मृत्यु भएपछि वीरेन्द्र हुँदाखेरि ज्ञानेन्द्र राजा बनेको थिए? थिएन, बन्छ बन्दैन, अब उसको छोरा बन्छ, होइन? वीरेन्द्र बनेन, तर के भयो त? ज्ञानेन्द्र बनेन। अब वीरेन्द्रको मृत्यु भयो त को राजा बन्छ? कि त वीरेन्द्रको छोरा, छोरा भएन भने यिनी राजा बन्छ। अब मानिस यिनी पनि छैन त को बन्छ? यिनको छोरा पारस राजा बन्छ, बन्छ कि बन्दैन? पारस बन्छन्, यिनको छोरा बन्छ नि राजा। जसो अहिले हृदयेन्द्रलाई राजा बनाउने कुरा गरिरहेको, यो बन्छ भने यसलाई अप्सन दिन्छ। अब अप्सन कि तिमी आफ्नो नाम के राख्ने, त्यसको नाम त पहिलेदेखि राख्यो होला नि, पहिलेदेखि थोरै दाजुमा राजा बन्छ, त्यसको नाम थियो। यसलाई अप्सन दिन्छ कि तपाईँ हजुरबाकै नाम लिने कि आफ्नो बुवाको नाम लिने, बुझ्नु? यसले क 4 पनि लिन सक्छ, यसमा अप्सन छ क 4 लिने वा यसले के हो त ख 2 लिन सक्छ। म अर्को वंशबाट आएको छु, अर्को वंशबाट लिने, त्यसरी उनीहरूले के हो त नाम लिने गर्दछ, बुझ्नुभयो? वंश चेन्ज भएको छ। र कतिले भन्छ होइन म लिँदिनँ, म आफ्नै नामबाट चलाउँछु, आफूले पनि राख्न सक्छ। जस्तो अहिले बेलायतका राजा छन् चार्ल्स, होइन? त उनले के गर्छन् त? उनले आफ्नो हजुरबुवाको नाम लिइसकेको छ, विलियम, विलियम के नाम राख्यो, बुझेन? त्यसै नाम लिएको हुन्छ। पुर्खाहरूको नामलाई कन्टिन्यू राख्छु, ऊ जस्तो म बन्छु भनेर त्यो हिसाबले कन्टिन्यू पनि राखेका हुन्छ। ल।
एलिजाबेथ 1 2 3 त्यस्तो आएको छ नि, सेम वंशबाट आएपछि त्यस्तो नाम हो। 38मा स्थानीय तहको सम्पर्क मन्त्रालय कुन हो? यो के हो त? प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय, अर्थ मन्त्रालय, गृह मन्त्रालय। स्थानीय तहले केही पनि समस्या पऱ्यो भने के हो त? सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयलाई सम्पर्क गर्छ। उसैबाट उसले के हो त यो प्रशासकीय अधिकृत कर्मचारीहरू पाउँछ र के समस्या पऱ्यो भने यसैसँग सम्पर्क गर्छ। यसले के गर्छ भने अब समस्याले मन्त्री परिषदमा राखिदिन्छ, मन्त्री परिषदबाट अर्थ मन्त्रालय यी सबै बसेर उनीहरू डिसाइड गर्छ के दिने र के नदिने। र समस्या जहिले पनि काम हुन्छ सङ्घीय मामला तथा सामान्य प्रशासन। यो त्यो भएर के हो त यो पावरफुल मन्त्रालय भनेर पनि दिन्छ। हुन त यो सबै मन्त्रालयहरू पावरफुल मन्त्रालय छ हैन, मेन मेन काम यिनीहरूले नै गर्ने हो। देशको प्रधानमन्त्री भइ नै हाले, यो अर्थ मन्त्रालय, गृह मन्त्रालय हैन, यिनीहरू शक्तिशाली मन्त्रालयको रूपमा आउँछ। सुशासनको अवधारणा कसले लिएर आयो? त सबभन्दा पहिला के हो त? वर्ल्ड ब्याङ्कले, डब्लुबीले के हो त सुशासन, गुड गभर्नेन्स भन्ने शब्दको सुरुवात उसैले गर्थ्यो, उसले नै सबभन्दा पहिला के हो त गुड गभर्नेन्स लिएर आयो हो। ठिक छ नि? ल यहाँ सम्झनुभयो। वर्ल्ड ब्याङ्कको मुख्यालय कहाँ छ? वासिङटन डिसीमा, अमेरिकाको, हैन? ल 40मा कुनै मन्त्रालयले नतोकेको काम कुन निकायले गर्छ? कुनै मन्त्रालय जस्तो हुन्छ नि, एउटा के छ भने सरकारको कार्य सञ्चालन नियमावली हुन्छ। सरकार जब गठन हुन्छ उसको के छ त एउटा आफूले बनाएको कार्य सञ्चालन नियमावली छ। अनि कार्य सञ्चालन नियमावलीमा के गर्छ भने सरकारले पहिले बनेपछि उनीहरूले नियमावली बनाउँछ, अनि त्यसमा कतिवटा मन्त्रालय हुने सबै मन्त्रालयहरूको नाम लेखेको हुन्छ। अहिले कतिवटा मन्त्रालय छ नेपालमा? 22वटा। 22वटा के हो त मन्त्रालय छ हैन, प्रधानमन्त्री कार्यालय सहित। अनि त्यो मन्त्रालयहरू छ भने के गर्छ? प्रत्येक मन्त्रालयहरूको के हो त काम तोकेको हुन्छ, कुन कुन मन्त्रालयले के के काम गर्ने, यो यो काम यसकोमा सबै तोकिदिएको हुन्छ। अनि त्यो तोकिदिएपछि सबै मन्त्रालयले आफ्नो काम गर्छ, कसको अधिकार क्षेत्र के के पर्यो त्यहाँबाट थाहा हुन्छ नि। त्यही भएर के हो त त्यसरी तोकिदिएको हुन्छ। अनि त्यही अनुसारले के गर्छ सबैले काम गर्छ, ताकि कसैको काममा कसैले दखल नदियोस्, गडबड नगरिदियोस्, ओभरल्यापिङ नहोस्, झगडा नहोस् भन्ने तोकिदिएको हुन्छ। अब सबै काम तोक्दा तोक्दा पनि के भइहाल्छ, कुनै नयाँ काम आइहाल्छ जुन तोकिएको छैन। अब कोरोना आइहाल्छ, कोरोनाको बारेमा थोरै तोकिएको थियो, त्यसको नयाँ कुरा आइहाल्यो, त त्यसको जिम्मा कसले लिने, त्यसको व्यवस्थापन। त त्यो भनेको कुनै मन्त्रालयको भागभण्डामा नपरेको सम्पूर्ण कार्य कसले गर्छ त गृह मन्त्रालय, त्यो होम अफेयरको भित्र आइहाल्छ। त्यो सबै मन्त्रालयको काम तोकेको छ, यसको पनि काम तोकेको छ, यसको पनि 28-30वटा काम छ, उसको पनि तोकेको छ, बुझ्नुभयो? तर नतोकेको काम कुनै पनि तोकेको छ, नयाँ आइहाल्यो, नयाँ काम कसले गर्ने? ए गृह मन्त्रालय। के भयो? किनकि गृह मन्त्रालयसँग के छ? संयन्त्र छ, उसँग सेना छ, सरी सेना होइन प्रहरी छ, सशस्त्र प्रहरी छ, अनि त्यही भएर उसले काम। सेनाको काम के हो? एक्सटर्नल अफेयर्स हेर्ने भनेको बाहिरबाट रक्षा अनि के हो त युद्ध, प्रतिरक्षा र युद्धको काम हेर्छ। र त्यसमा मात्र हुन्छ, सेना सेन्सिटिभ हुन्छ, त्यो रक्षा मन्त्रालयले गर्छ। बाहिर आक्रमण भयो, आफ्नो देश बचाउनु पर्यो, त्यसको लागि हो। कहिलेकाहीँ के हो त विपद परेको बेला के गर्छ त सहयोग गर्छ माग गरेर, तर के हो त जिम्मेवारी कसको हुन्छ त गृह मन्त्रालयले नसक्ने भएपछि के गर्छ त माग गर्छ उसँग। तर देशभित्र हुने सम्पूर्ण एक्टिभिटीको लागि के हो त जिम्मेवारी गृह मन्त्रालय, बुझ्यो नि? कुनै पनि मन्त्रालय अन्तर्गत नपरेको कार्य कसले गर्छ त गृह मन्त्रालय गर्छ। उसको जिम्मेवारी सबभन्दा के हो त बढी हुन्छ, सबभन्दा बढी काम यसकै अन्डरमा छ। 41मा महालेखा परीक्षक कार्यालयको स्थापना कहिले भयो? 2016 सालमा के हो त महालेखा परीक्षक कार्यालयको स्थापना भएको हैन। र महालेखा परीक्षक कार्यालयले के गर्छ? देशमा रहेको के हो त बजेट सञ्चालन भएको भए सबैको के गर्छ त अन्तिम लेखा परीक्षण गर्ने काम गर्छ, सबैको लेखाजोखा मिलाउँछ, लेखा परीक्षण गर्ने काम गर्छ। ल 42 नेपालमा नागरिक वडापत्रको सुरुवात कहिलेदेखि भयो? कति? 56 सालदेखि। 56 सालदेखि आयो, तर के हो त पछि सुशासन ऐन आएपछि मात्रै के भयो त यो एफेक्टिभली रूपमा के हो त कार्यान्वयनमा आयो। तर पहिला नै के हो त व्यवस्था भइसकेको थियो, तर त्यो अनुसारले एफेक्टिभली तरिकाले के हो त काम भइरहेको थिएन।
हैन? सुशासन ऐन कहिले आयो? 64 मा, हैन? त्यसपछि के भयो त? एफेक्टिभ तरिकाले सबै कार्यालयमा राख्नुपर्छ अनि त्यो अनुसार काम गर्नुपर्छ भने त्यसलाई के हो त? मापदण्ड बनायो, कानुनी व्यवस्था गर्यो। अनि त्यसपछि के हो त? अहिले त के छ? क्षतिपूर्ति सहितको नागरिक वडा पत्रको पनि व्यवस्था। त अब त्यो के हुन्छ काम? त्यो अनुसारको काम भएन भने के हुन्छ? क्षतिपूर्ति समेत पनि। ए तपाईँहरू के भयो? सुन्नुभयो? सुशासन ऐन कहिले आयो? 56 मा आयो। सुन्नुभयो? यहाँ बसेर सुन्नुपर्छ नि के भन्नु, यो सुशासन ऐनको कुरा गरिरहेको छौँ थोरै। यो नागरिक वडापत्र कहिले आयो त्यो भन्ने, सुशासन ऐन आएको 64 सालमा, त्यो बेलादेखि कानुनी व्यवस्था भयो। यहाँ सुन्ने, पछि कुरा गरे पनि हुन्छ, बुझ्यो नि? ल अर्को यहाँसम्म बुझ्नुभयो? अर्को छ, तल दिएको भनाइबारे विचार गरेर विकल्पबाट सही उत्तर पत्ता लगाउनुहोस्। हालसम्म जारी भएको संविधान मध्ये दुईवटा अस्थायी प्रकृतिका थिए। अस्थायी प्रकृतिको संविधान कतिवटा छन् त? दुईटा। सही छ। कुन कुन? त नेपालको अन्तरिम शासन विधान 2007, नेपालको अन्तरिम संविधान 2063। अन्तरिम जुन लेखेको छ नि 2063, अन्तरिम 2063, 2004 को 2007 को 2007 को 2007 को र 2063 को अन्तरिम वाला संविधान के हो त? त्यो काम चलाउ अस्थायी भनेको अन्तरिमको मतलब हुन्छ कि जबसम्म अर्को जारी हुँदैन तबसम्म। 2007 सालमा पनि राजा त्रिभुवनले भनेको थिए संविधान सभाबाट हामी संविधान बनाउने जनताले माग गरेको थियो, उनले भने तबसम्म यसैले काम चलाऊ, पछि के हो त बनाउने, र त्यसैबाट काम चलाइयो। अनि 2063 पनि भन्यो जनताले हामी संविधान सभाको चुनाव गरेर संविधान सभाबाट संविधान बनाउँछ, तर त्यसपछि के गर्यो त त्यहाँ राजनीतिक दलहरू डिसाइड गरे तबसम्म एउटा काम चलाउ संविधान बनाऊ, यसबाट चलाउँ, अनि पछि के गर्नु त संविधान सभाबाट नयाँ संविधान पारित गर्ने। दुईटा यो आयो। पहिलो पटक चुनाव 2019 को संविधान बहुमूल्य भएको थियो, गलत छ। पहिलो पटक चुनाव कसले गरायो? 2015 सालको संविधानले, नेपाल अधिराज्यको संविधान 2015 ले पहिलो पटक चुनाव गराएको थियो। 2047 सालमा जारी भएको संसद के थियो? दुई सदनात्मक थियो, ठिक छ। यो दुई सदनात्मक थियो, यो राष्ट्रिय सभा र प्रतिनिधि सभा त्यो बेला पनि रहेको थियो। अहिले पनि राष्ट्रिय सभा र प्रतिनिधि सभा छ। दुई सदनात्मक यो बेला पनि रहेको थियो। त यसमा के हो त? आन्सर 1 र स्टेटमेन्ट 2 3 दुईटा सही र 1 र 3 सही, अप्सन सी 1 र 3 सही। 43 44 को के छ? कैलाशको भवन कुन शैलीमा बनेको दरबार थियो? कुनमा त? प्यागोडा शैलीमा। प्यागोडा शैलीमा बनेको हो। कसले बनाएको थियो यो? अंशु वर्माको पालामा बनेको। अंशु वर्माले बनाएको के हो त? दरबारको नाम के थियो त? कैलाशको भवन। यो के हो त? यो शैलीमा बनेको। त्यसपछि के छ? इन्टरनेट चलाउँदा प्रयोग हुने WWW को आविष्कारक को हुन्? WW world wide web भन्छ, यो कसले बनाएको त? टिमोथी वार्नर ली। बिल गेटले के गर्यो? माइक्रोसफ्ट, हैन? स्टिभ जब्सले के गर्यो? एप्पल। एप्पलका सम्पादक हुन्। लेरी पेज गुगल। यो पनि जान्नु है। अनि टिमोथी वार्नरले अमेरिकाको थिए र उनले के हो त? WW world wide वेबको के हो त? आविष्कार गरेको। ठिक छ नि? हो त रिलेटेड कुराहरू पनि जानिराख्नु, ठिक छ? 45मा समूहमा नमिल्ने diarrhoea, measles, jaundice, cholera. Measles किन मिजल्स? किन? त्यो आन्सर हेरिहाल्नु पर्छ। हेर्दाखेरि लागिरहेछ एम यो मिजल अलिक ठिक लागिरहेको छैन, डायरिया ठिक लाग्छ। ल यो के हो त? ब्याक्टेरियाबाट हुने हो जन्डिस, ब्याक्टेरियाबाट होइन। यो के हो त? कोलेरा ब्याक्टेरियाबाट हुने हो। अहिले कोलेरा चलिरहेको छ वीरगन्जमा होइन, व्यापक रूपमा होइन। कुन बेला कुन ब्याक्टेरियाबाट लाग्छ कोलेरा? हैजा कुन ब्याक्टेरियाबाट लाग्छ? भिब्रियो कोलेराबाट। अनि मिजल्स जुन चाहिँ यो के हो त? भाइरल, भाइरसको कारण लाग्छ होइन। त्यही भएर के हो त? यो भाइरस हो, बाँकी सबै के हो त? ब्याक्टेरियाबाट कज हुने। त्यही भएर यो समूहमा मिल्दैन।
यहाँ छ राज्यका विभिन्न पदाधिकारी र कर्मचारीहरूको मर्यादा क्रमको सम्बन्धमा जोडा मिलाउनुहोस्। कसलाई कुन कुन मर्यादा क्रममा राखेको छ? त्यो के छ यसमा? को छन्? प्रधान न्यायाधीश, नेपाल सरकारको सचिव, सभामुख, नेपाल सरकारको मुख्य सचिव। त प्रधान न्यायाधीश कति हुन्? चौथो हुन्छ कि पाँचौँ? प्रधान न्यायाधीश पाँचौँ हुन्छ। चौथो कहाँ छ? चौथो, चौथो छ होइन, चौथो यो प्रधान न्यायाधीश चौथो, अनि सभामुख, सभामुख पाँचौँ हुन्छ। सबभन्दा पहिले के हो त? राष्ट्रपति, राष्ट्रपति, उपराष्ट्रपति कति हुन्छ होइन? त्यसपछि को हुन्छ? प्रधानमन्त्री, प्रधानमन्त्री, त्यसपछि प्रधान न्यायाधीश, प्रधान न्यायाधीश, त्यसपछि सभामुख। अब यसो त म पनि कन्फ्युज भइहालेँ, पहिला माथि सभामुख कि पहिला प्रधान न्यायाधीश? सभामुख त्यसपछि प्रधान न्यायाधीश हुनुपर्छ। धेरै छ यो, लगभग 30-32 वटा छ। त्यसमा अलिक डाउट भइहाल्यो है। यो मुख्य सचिव कहाँ छ? तल हुन्छ, कर्मचारीहरू झन् तल, पहिला राजनीतिक प्रतिनिधिहरू हुन्छ, त्यसपछि माथि। ल अब हेर्नुहोस्, यसरी हेर्दाखेरि अब हेर्नुहोस् अर्को को छ? नेपाल सरकारको सचिव। नेपाल सरकारको सचिवभन्दा माथि को हुनुपर्छ? मुख्य सचिव। यो अगाडि हेर्नुहोस् सबभन्दा लास्टमा, अब हेर्नुहोस् मिलाउनु, यो थाहा नभएपछि पनि के हो त हामी अप्सनबाट मिलाउन सक्छौँ। कसरी? नेपाल हेर्नुहोस् पदमा हेर्नु तपाईँ न्यायाधीश, प्रधान न्यायाधीश ठुलो पद हो, सभामुख ठुलो पद हो, त्यसपछि यो ठुलो पद हो, सबभन्दा सानो पद यो हो। नेपाल सरकारको सचिव, मुख्य सचिव एकजना मात्रै हुन्छ, यो सबभन्दा ठुलो पद, त्योभन्दा सबभन्दा सानो के हो त? सचिव, सचिव मन्त्रालयको प्रमुख हुन्छ। त सबभन्दा लास्टमा बी हुनुपर्छ। त बी को के हुनुपर्छ? 15, बी को 15, बी को 1, बी को 1 कुनमा छ? बी को 1, बी को 1 यहाँ छैन। बी को 1 कहाँ छ? यहाँ। बी को 1 कहाँ छ? यहाँ छैन, यहाँ मात्रै छ नि होइन। यो बी को 1, यो अप्सन पनि मिलेको छैन जस्तो लागिरहेको छ। यो क्वेसनमा अलिक गडबड छ। यहाँ के हुनुपर्छ नि? 1 2 3 4, यहाँ ABCD। त बी को के हुन्छ? बी सबभन्दा तल हो यसमध्येबाट। त बी को के भयो त? 1। त बी को 1 कुनमा छ? त बी को 1 एउटामा मात्रै छ, अरूमा छैन। ठिक छ। ल यहाँ पनि छ 1 को बी छ। ल अब यो दुईटाबाट हेरौँ न त, अब के भयो? अब हेर्नुहोस् त्यसपछि आउँछ, अब यो आउँछ के विषय भयो? 2 को ए ठिकै छ नि, 2 को, ल 2 को ए कहाँ छ? यहाँ छ। 2 को ए, 2 को यहाँ पनि त छ नि, 2 को ए यहाँ पनि त छ नि, यहाँ मात्र छैन। ल ठिक छ, यहाँबाट हेरौँ। अब आउँछ यसपछि को आउँछ? यो 4 नम्बर, 4 को हुन्छ बी, 4 को बी, 4 को बी भयो। 15 पछि 14 आउँछ, ए 13, 13 यो चौथो हो। यसको के आयो? यसको 4 को सी, 4 को सी भयो नि। ल अब 4 को सी कहाँ छ? 4 को सी यहाँ छ, 4 को सी यहाँ छैन, 4 को सी अब यहाँ पनि भयो। जुन मिलेर आउँछ त्यही बिग्रिहाल्यो। अब फेरि त्यही कुरा आइहाल्यो, जुन कन्फ्युज भइरहेको थियो त्यही होइन। त अब को आयो? मलाई सभामुख, यो के हो त? सभामुख माथि हुनुपर्छ जस्तो लाग्छ। त सी को के भयो त? सी को भयो चौथो, सी को बी, 3 को सी, 3 को सी हुनुपर्छ, 3 को सी। के भन्नु? कुन सी नम्बर त पहिले क्यान्सल भइसक्यो। त्यहाँ अब त्यहाँ हुनसक्छ हो, सी दुईटा छ यहाँ होइन।
ल, अब हेर्नुहोस् यहाँ हामी भन्छौँ नि फोरको के हुन्छ भने फोरको भयो के हो त बी, फोरको सी हैन, अनि टूको भयो के त ए, टूको ए भयो हैन। यो र सभामुख माथि हुनुपर्छ सर मलाई लाग्छ यो चौथो सीको बी, तीनको बी अनि चारको अब के बाँकी रह्यो? अब वानको हैन, वानको के भयो? बी। चौथो हो कि पाँचौँ हो? चौथो हो। ल यो चौथो भयो। ए को के भयो हेर्नुहोस्, वानको टू अनि टूको ए, टूको यो हेर्नुहोस् यहाँ। ल म फेरि यहाँ बताइरहेको छु, हेर्नुहोस् है, यहाँ छ नि यो अप्सन मिस्टेक भयो होइन। यो के हुनुपर्छ भने जस्तै यो हो एक नम्बर अप्सन अनुसार, यो हो 2, यो 3, यो भयो 4, अनि यो के हो त ए बी सी डी। यो हिसाबले प्रधान न्यायाधीश के हुन्? चौथो, नेपाल सरकारको सचिव 15, सभामुख पाँचौँ, अनि नेपाल सरकारको मुख्य सचिव 13। यही हिसाबले भयो 1 को बी, 1 को बी, 2 को के भयो ए, 3 को के भयो 3 को डी, 3 को डी, अनि 4 को के भयो त सी, 4 को के भयो त सी। त 1 को बी, 2 को ए, 3 को बी, 4 को सी। ल ए राइट, ए राइट, ठिक छ। यो भयो, यो के भयो त 47। ल यसपछि 48, नेपालमा रहेका सार्वजनिक संस्थानमध्येबाट सम्पत्ति बिक्री वा भाडामा दिएका सार्वजनिक संस्थाको सङ्ख्या कति छ? 3वटा रहेको छ हैन। 3वटा के हो त भाडामा दिएको छ, ठिक छ। ल 3वटा रहेका छन्। यस पछाडि पहिलो पञ्चवर्षीय योजनाको अन्त्यसम्म नेपालमा रहेको जम्मा सार्वजनिक संस्थाको सङ्ख्या कति? त 8वटा। जब पहिलो सक्यो त्यसपछि के हो त 8वटासम्म के हो त स्थापना भयो, ठिक छ। ल 49 भयो। त्यसपछि 50, 50 के आयो? नेपालको राष्ट्रिय गीतको विवरण संविधानको कुन अनुसूचीमा छ? अनुसूची दोस्रोमा हैन। त पहिलो अनुसूचीमा के छ? त्यहाँ अनुसूची 9वटा, 9वटा अनुसूचीमा एक नम्बर अनुसूचीमा के छ? एकमा झन्डा, दुईमा गान, तीनमा हैन निशान छाप, निशान छाप भयो, चारमा प्रदेशमा, प्रदेश र प्रदेशमा रहने जिल्ला, प्रदेश र जिल्लाको कुरा गर्नुहोस्। पाँचमा सङ्घको अधिकार, छमा प्रदेशको अधिकार, त्यसपछि सातमा सङ्घ र प्रदेशको अधिकार, आठमा स्थानीय अधिकार, अनि नौमा सङ्घ प्रदेश र स्थानीयको साझा अधिकार। यसरी अनुसूचीहरू बुझ्नुभयो, ठिक छ। ल 50वटै बुझ्नुभयो। कति मिल्यो? अब मिलाउने कतिवटा मिल्यो, बढी मिलाउने प्रयास गर्ने त त्यहाँ गल्ती हुन्छ, त्यो हामी सच्याइहाल्छौँ नि। त्यो कहिलेकाहीँ यसो हुन्छ नि, त्यहाँ बाहिर जुन टाँसेको हुन्छ आन्सर यहाँबाट सारेको हुन्छ नि, सार्दाखेरि कहिलेकाहीँ के हो त मिस्टेक भइहाल्छ। अनि त्यही भएर के हो त अब यो क्लास राखेको छौँ ताकि त्यो कुरा क्लियर भइहाल्छ। अहिलेसम्म त त्यही छ, अहिलेसम्म केही सूचना छैन हैन। सूचना छैन भने हुन्छ, बिहानको क्लास आइहाल्ने, ठिक छ। यो थाहा छैन कि यो यिनीहरूले खै यो ठेगान छैन कि यो छ नि यहाँ।
ल अब हेर्नुहोस्, यो किन त्यसरी निर्णय गरेको छ भने नि, यो पढेर हैजा लागिहाल्छ भने छैन नि। यो भने के हो त, स्कुल किन बन्द गरेको छ सुन्नुहोस् है। हेर्नु, स्कुल बन्द गर्नुको कारण के छ? हेर्नुहोस्, स्कुल यो दूषित पानीको कारणले लागेको हो, पानीको समस्या भयो अनि त्यो दूषित पानीको कारणले के हो त, हैजा लागेको। हैजा लाग्यो भने के हो त, यहाँ महानगरपालिकाले